नेपाली नयाँ वर्ष मनाउनका लागि 180 जना चिनियाँ पर्यटकहरु जहाज नै चार्टर गरेर नेपाल आएका छन्। बिहिबार बिहान नेपाल आएका चिनियाँ पर्यटकहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभएको थियो। नेपाल र चीनको झण्डा बोक्दै आएका चिनियाँ पर्यटकहरूलाई पञ्चे बाजाले समेत स्वागत गरिएको थियो। चिनियाँ पर्यटकहरूलाई स्वागत गर्दै मन्त्री किराँतीले चीनले नयाँ वर्षको आगमनसँगै चिनियाँ पाहुनाहरूलाई खुसी व्यक्त गर्दै चीन सरकारलाई धन्यवाद दिनुभयो। कोरोना महामारीपछि चिनियाँ पर्यटकको अवगमन सबैभन्दा कम रहेकाले अब फेरि आउन सुरु भएको हो। चिनियाँ पर्यटकहरूको चारवटा समूह आउने बताइएको छ। केही साताअघि मात्रै चीनले नेपाललाई घुम्नै पर्ने देशको सूचीमा राखेको थियो।
चिनिया जनवादी गणतन्त्रको राष्ट्रपति महामहिम सी जिनपिङ नेपालको भ्रमणमा आउनुहुँदा नेपालको संसदमा उहाँले बोल्नुहुँदा भन्नुभएको थियो, चीनको युवा युवतीले एसियाको सबैभन्दा मन पराउने देश नेपाल। पर्यटनको गन्तव्य नेपाललाई पनि आफ्नो सूचीमा राखेर जसरी चिनिया सरकारले नेपालको गन्तव्यलाई खुल्ला गरिदिएको छ, त्यसको निम्ति धन्यवाद त म दिन चाहन्छु नै र यहाँसम्म पुर्याउनको निम्ति महामहिमले खेल्नु भएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। सहर हामी मान्छौँ, चीनको कतिपय सहरहरूसँग यो सहर मिल्दोजुल्दो छ। कतिपयले भन्छन् हाम्रा भगिनी सम्बन्ध रहेको सहर चाइनामा पनि छ। धेरैभन्दा धेरै चीनको युवा युवतीहरूले हाम्रो पोखरा सहर मन पराउँछ र हामी पोखराको युवा युवतीले चीनको हाङझु सहर मन पराउँछ भन्ने विश्वास छ। पोखरा सहरमा पनि अन्तर्राष्ट्रिय विमानस्थल छ, हामी सबैलाई थाहा छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति महामहिमको भूमिका योगदान ठुलो छ। त्यो पोखरा इन्टरनेसनल एयरपोर्ट बन्नुको निम्ति महामहिमले जति योगदान गर्नुभएको छ, त्यसलाई सञ्चालन गर्नुको निम्ति पनि पोखरादेखि चीनको विभिन्न सहरमा सिधा उडानको निम्ति यो पहल गरिदिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ।
नमस्ते।